इन्फर्मेटिभ मेसेज चाहिँ विशेष गरेर सबै कन्टेन्ट क्रिएटर्सहरूको लागि। तपाईँ हाम्रो प्रोफाइल अनि पेजमा धेरैजनाको इस्यु आइरहेको छ र यो समयमा हामी सबैजना हताश हुन्छौँ, निराश हुन्छौँ, के गर्ने होला भनेर हामी एकदमै अताली जान्छौँ। तपाईँहरूलाई म के भन्न चाहन्छु भने यति बेला चाहिँ मेरो आफ्नै पेजमा पनि इस्यु आइरहेको छ र यो इस्यु आउनुको कारण के हो भन्दाखेरि हामीले कति कन्सियस भएर भिडियो बनाउँदा बनाउँदै पनि कोही बेला हामीले गल्ती गरी पठाउँछौँ। आजभोलि फेसबुकको रुल्सहरू एकदमै टाइट भएर गइरहेको छ है। अनि मेरो पनि प्रोफाइलमा इस्यु आएको छ। कारण के हो त भन्दाखेरि मैले एउटा ग्रुप क्रिएट गरेको थिएँ केही वर्ष अगाडि, जुन ग्रुपमा चाहिँ कोही अरू पर्सनले चाहिँ एउटै उहाँहरूको कन्टेन्टलाई चाहिँ रिपिट गर्दै त्यहाँनिर सेयर गरेको गरेकै गर्नाले होइन, मैले त्यो सेयर गरेको पोस्टहरूलाई चाहिँ सबै त्यो एप्रुभ गर्दाखेरि फेसबुकले त्यसलाई पनि स्क्याम मान्दो रहेछ र मेरो चाहिँ ग्रुपको कारणले गर्दा मेरो पेजमा चाहिँ इस्यु आएको छ। किनभने चाहिँ मेरो पेजसँग चाहिँ कनेक्ट छ नि त त्यो ग्रुप, त्यसैले त्यो कारणले आएको छ। र तपाईँहरूलाई पनि के भन्न चाहन्छु भने यसको सल्युसन के हो त भन्दाखेरि तपाईँहरू निराश नहुनुहोस्, हताश नहुनुहोस्, यसको सल्युसन छ है। तपाईँहरूले के गर्नु पर्यो भने कन्टिन्यू तपाईँहरूले ओरिजिनल कन्टेन्टलाई लगाइबस्नुहोस् अनि लाइभहरू गरिबस्नुहोस्। यसो गर्नाले तपाईँको इस्युहरू केही दिन अथवा केही महिनामा आफै बनिनेछ। सो सबैजना कोही हताश नहुनुहोला र आफ्नो कामप्रति ध्यान दिनुहोला र आउने दिनहरूमा यस्तो कुराबाट सतर्क रहनुहोला। हवस् त, धन्यवाद।